हामीले लागु औषध नियन्त्रण ब्युरोले गरिराखेको कामको मोटामोटी यहाँ जानकारी पनि लियौँ र महत्त्वपूर्ण विषयहरूका बारेमा के छलफलहरू पनि भए। मैले निरन्तर एउटा कुरा भन्दै आएको छु, अहिले चुनौतीका रूपमा केही थप कुराहरू देखिएका छन्। त्यसमध्येको एउटा अहिले समाजलाई अत्यन्त नकारात्मक रूपले प्रभाव गरिराखेको र हामीले चुनौतीकै रूपमा हेरेर अगाडि बढिराखेको लागु औषधको उत्पादन, ओसार पसार, भण्डारण, सेवन यो अत्यन्त ठुलो चुनौतीका रूपमा देखा परेको छ। लागु औषधले समाजलाई, युवा पुस्तालाई खास गरेर अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ र यसको मुलुकको विकास निर्माण, आर्थिक उन्नति, समृद्धिमा दीर्घकालीन रूपले नकारात्मक प्रभाव पार्छ। अब अझ थप यसलाई प्रभावकारी ढङ्गले हामीले यो चुनौतीको सामना गर्न जरुरी छ। जनशक्तिको सीमितता होला, स्रोत साधनको सीमितता होला, तर हामीसँग जनशक्ति कम छ, स्रोत साधन कम छ भनेर मात्रै हामी बस्नु हुँदैन। किनभने यदि चाह्यो भने प्रगति हुन्छ भन्ने कुरा देखिन्छ। जस्तो गत वर्ष पक्राउ परेका मानिसभन्दा बढी मानिस पक्राउ परेका छन्। गत वर्ष र त्योभन्दा अगाडिका वर्षहरूमा भएको लागु औषधको बरामदीभन्दा बढी बरामदी भएको छ। त त्यसको अर्थ तपाईहरूले काम गर्नु भएको छ, तर थप अझ गर्न जरुरी छ। यतिले मात्रै पुगेको छैन। त्यसकारण तपाईहरूले थप काम गर्नुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र नेपाल प्रहरी जसले देशभरि नै लागु औषधका विरुद्धमा तपाईहरू खटिनु भएको छ, त्यसरी नै सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपालले पनि काम गरिराखेका छ। देशभरि नै नेपाल प्रहरीले काम गरिराखेका छ। म नेपाल प्रहरीलाई, सशस्त्र प्रहरी बल नेपाललाई फेरि एकपटक धन्यवाद भन्न चाहन्छु। तपाईहरूले राम्रो काम गर्नुभएको छ। अघि नै मैले भनिसकेँ, यो लागु औषधको बिगबिगी अत्यन्त ज्यादा बढेर गएको छ। अब यो सबै ठाउँमा देखिराखेको छ र यसले समाजलाई यति नराम्रोसँग प्रभावित गरिराखेको छ। विद्यालयमा पढ्ने विद्यार्थी, कलेजमा पढ्ने विद्यार्थी अथवा विभिन्न पेसा व्यवसाय गरिराखेका मानिसहरू र खास गरेर युवाहरूमा यसको जुन नराम्रो लत देखा परेको छ। वास्तवमा युवा भनेका भोलि मुलुक निर्माणकर्ता युवाहरू नै हुन्। भोलि यो देशलाई प्रगतिमा लैजाने युवा शक्ति नै हो र त्यही युवा शक्ति लागु औषधको लतका कारणले अत्यन्त नकारात्मक ढङ्गले प्रभावित भइराखेका अवस्था भएको हुनाले यसलाई चुनौतीका रूपमा हामीले हेरेर, यसलाई ठुलो समस्याका रूपमा हेरेर काम गर्न जरुरी छ। यसमा तपाईहरू थप तदारुकताका साथ काम गर्नुहोला। यसमा तपाईहरू जति काम अहिले गर्नुभएको छ त्योभन्दा थप मेहनत, थप परिश्रम र थप ऊर्जाका साथ तपाईहरूले काम गर्न जरुरी छ र मुलुकलाई लागु औषध मुक्त बनाउने हो। मुलुकलाई लागु औषध मुक्त बनाउनका लागि यसमा हामीले अत्यन्त निर्मम ढङ्गले, अत्यन्त कडाइका ढङ्गले हामीले काम गर्न जरुरी छ। त्यो काम तपाईहरू गर्नुहोला। अर्को विषय लागु औषधका बारेमा हामीले बेग्लै अहिले ब्युरोका रूपमा हामी काम गरिराखेका छौँ। सिआइबीको अन्तर्गत यो ब्युरो कार्यरत छ। अब यसलाई विभागकै रूपमा पनि विकास गर्ने हो कि भन्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसो भएको हुनाले म अर्को कुरा के यहाँ भन्न चाहन्छु भने यो आर्थिक वर्षमा लागु औषधको ब्युरोलाई विभागकै रूपमा विकास गर्ने मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ, मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यसकारण तपाईहरू जुन लागु औषध नियन्त्रणको क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईहरूले पनि यसलाई कसरी अब एउटा विभागका रूपमा विकास गर्ने त्यसका बारेमा तपाईहरू पनि अध्ययन गर्नुहोस्, धारणा बनाउनुहोस्। अरू देशका अभ्यासहरू के छन्, राम्रा अभ्यासहरू हेर्नुहोस्। र म प्रहरीका महानिरीक्षकजी र सीआईबी ब्युरोका प्रमुख दुवैजनालाई पनि म के भन्न चाहन्छु भने यसलाई विभागका रूपमा कसरी विकास गर्ने तपाईहरू पनि नेपाल प्रहरीको हेडक्वार्टरबाट यसको अध्ययन गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको बारेमा प्रस्ताव गर्नुहोस्। मन्त्रालय यसका लागि प्रतिबद्ध छ। हामी एउटा विभागकै रूपमा यसलाई विकास गर्नुपर्छ, किनभने यो ठुलो चुनौतीका रूपमा समाजमा देखिएको छ। मैले आग्रह गरिसकेँ। त्यसकारण लागु औषधको नियन्त्रण, यसको प्रभावको न्यूनीकरण गर्ने र यो अपराधजन्य कार्यको ठिक ढङ्गले अनुसन्धान गरेर अपराधीहरूलाई सजा दिलाउने जुन काम हामीले प्राथमिकताका साथ गर्नु छ, यसका लागि मन्त्रालयबाट आवश्यक सबै खालको तपाईहरूलाई सहयोग हुन्छ।